कैलाली जिल्लाको प्रशासनिक नेतृत्व अहिले सुनसरीका किरण थापाको काँधमा छ। निजामती सेवामा 27 वर्ष बिताएका प्रमुख जिल्ला अधिकारी किरण थापा कुशल प्रशासकका रूपमा परिचित छन्। कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापासँग कार्य सम्पादन, कार्यक्षेत्र, निजामती सेवाको अनुभव लगायत केही वैयक्तिक र समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। पढेर सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रिया नै हाम्रो मार्गदर्शक बन्नेछ। प्रज्ञसँग शम्भुको यो 46औं अङ्कमा हामी प्रस्तुत गर्दैछौँ कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापासँगको कुराकानी।
अब यसो छ, अब कानुनले दिएका कतिपय सीमाभित्र हुन्छन् होइन, कतिपय भन्दाखेरि नै समाधान हुने खालका हुन्छन्, कतिपय चाहिँ कोही समस्या आयो तर आफूसँग समाधान हुँदैन क्या, त्यो खालको हिसाबले अधिकांश त अब भनौँ न अधिकांश त समाधान भएकै हुन्छन्। अब सफल डाक्टरले पनि त हरेक पेसेन्टको अपरेसन गर्दाखेरि त्यो हुँदैन नि त, हाम्रो सीमाभन्दा बाहिर गएपछि त्यो छैन। करिब करिब चाहिँ अब चाहिँ रेस्पोन्स नै गरेकै हुन्छ, सफलै होला, के अरे सन्तुष्टै भएको जस्तो लाग्छ। अब कतिपय अब मान्छेको कतिपय आफ्नो कानुनीको सीमाभन्दा बाहिर रहेका गर्न नमिल्ने खालको कुरा, चाहेर पनि नसक्ने खालको कुरा गर्न सम्भव पनि हुँदैन अब होइन। दबाब त त्यस्तो खालको हुँदैन, अपेक्षा हुन्छ। दबाब के भन्ने होइन, अपेक्षा हुन्छ। अब मान्छेहरूको पहिले पहिलेको सिडीहरूको जुन अधिकार हुन्थ्यो, जुन माथि राजाबाटै त्यो नियुक्ति हुन्थ्यो नि, त्यो सिडीहरूको चाहिँ माथि सन्धिमा गइकन पछि बदल आएपछि पनि यो एक खालको चाहिँ अब यो प्रशासनिक न्यायिक होइन विकासको समन्वय गर्ने पद भएको हुनाले त्यो खालको चाहिँ मान्छेले एक्सपेक्टेसन गर्नु स्वाभाविकै हो जस्तो लाग्छ। दबाब भन्ने भन्दा पनि आग्रह हुन्छ। अब त्यो यहाँ दबाब भन्दा पनि आग्रह हो, एउटा रिक्वेस्ट जस्तो हुन्छ, अपेक्षा राखेको हुन्छ क्या मान्छेले भन्दा हुन्छ कि, किनभने सिडिओ अल इन अल भन्ने जस्तो सम्झाएको हुन्छन् मान्छेले। पहिलेको अनुभव पनि त्यही छ, उनले गर्दाखेरि जे पनि भन्ने हुन्छ, जिल्लामा चाहिँ सरकारको केन्द्रको प्रतिनिधि भन्ने पनि हुन्छ, कानुनले कहीँ पनि नलेखेको कुरा गर्ने सिडिओले भन्ने हुन्छ। सामान्य बाटो जामदेखि लिएर चाहिँ होइन यो विपददेखि लिएर हरेक कुरामा चाहिँ उसको एक्सपेक्टेसन हुन्छ। अरूले गर्दाखेरि नियम कानुन खोज्ने, सिडिओले चाहिँ ल त त्यहाँ ल यसो गर्दै भन्ने खालको पनि छ। तर अब अहिले त हामी अब सङ्घीय उसमा गइसकेको अवस्थामा चाहिँ अब सरकारै तिन तहको भन्ने हुन्छ होइन, कतिपय आफ्नो लिमिटेसन हुन्छ, त्योभित्र रहेर चाहिँ अब पहिलेको जस्तो चाहिँ त्यति साह्रो चाहिँ छ जस्तो लाग्दैन। सिडिओले पनि नाम मात्रैको सिडिओ लिगेसीले धानेको जस्तो पनि छ एकातिर। अब कतिपयले आफ्नो व्यक्तिगत हिसाबले कतिपय समस्या चाहिँ फुकाएका पनि हुन्छन्, त्यो मानेमा हेर्ने भने अब दबाब भन्दा पनि एक्सपेक्टेसन फुलफिल गर्न चाहिँ अलिक नसकिने जस्तो हुन्छ। सबै 100% त सकिँदैन, कसैले पनि सक्दैन, त्यो खालको अनुभव छ दबाब भन्दा पनि। होइन, म पनि सङ्घीयता हुनुभन्दा अगाडि पनि चाहिँ मैले खाएँ होइन सिडिओ। त्यो बेलाको अधिकार पनि यसो हेर्दाखेरि अब यी मुद्दा मामिलाकै अधिकारहरू पनि हात हतियारका मुद्दा पनि यसैले हेर्थ्यो होइन, अख्तियारको पावर पनि यसमा हुन्थ्यो कतिपय जिल्लामा। अनि जिल्लालाई ब्यालेन्स गरेर चलाउनलाई, अफिसको सरकारी कर्मचारीहरूलाई चलाउनलाई पनि उसँग अख्तियारको पावर भएपछि उसलाई चाहिँ मान्ने हुन्थ्यो। पोलिटिकल ब्यालेन्स मिलाउनलाई पनि तपाईँलाई हात हतियार मुद्दादेखि सार्वजनिक मुद्दाहरू अरू अरू बजारलाई नियन्त्रण गर्नलाई बजारको अनुदानदेखि लिएर कालाबजारी सारा कुराहरू मुद्दा उसँग हुन्थ्यो र उसले ब्यालेन्समा गर्न सक्थ्यो होइन। अहिले चाहिँ अब कतिपय मुद्दाहरू चाहिँ अब एक वर्षभन्दा बढी हुने अदालतमा गएका छन्, हात हतियारको गएका छन्। अहिले चाहिँ सार्वजनिक अपराध भन्ने जस्तै पछि चाहिँ अहिले हाम्रो चाहिँ के भन्छ यो राज्य विरुद्धको कसुर भन्छ, अनि अभद्र व्यवहार भन्ने यसरी चाहिँ लिएर आएको हुन्छ। त्यो हिसाबले पनि राजनीतिक दलसँग चाहिँ अब समन्वय गर्ने खालको ठाउँ त हुन्छ, तर अब अलिकति जुन एउटा काम पर्दाखेरिको जुन एउटा हुँदा र त्यत्तिकै समन्वयमा अलिक फरक पर्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ यो सङ्घीयताभन्दा अगाडिको हिसाबमा एक खालको प्रहरी के अरे सिडिओको जुन चार्मिङ एक खालको अधिकारको हिसाबले र अनि त्यो बेलाको भर्खर भर्खर चाहिँ अब त्यो पञ्चायत व्यवस्थाले नै धानेको एक खालको लोकेसनले धानेर ल्याएको हुनाले अलिक सहज थियो जस्तो लाग्छ। यस पछाडि चाहिँ अब सङ्घीयता भनेको आफैमा विविधता म्यानेज गर्ने हिसाबले लिएर आएको, सङ्घीयता नौलो पनि भएको कारणले र स्थानीय सरकार बनाएको छ, प्रदेश सरकार बनाएको छ, यो को भन्दा कसको अधिकार कति हो प्र्याक्टिसमा गराएको छ एक खालको आफ्नै अनुभवको हिसाबले गएको छ होइन। अब फेरि यो मर्यादा क्रम पनि भन्ने कुरा पनि एउटा अलिकतिले पनि अलिकति अप्ठ्यारो पारे जस्तो लाग्छ मलाई। अहिले गाउँपालिका, नगरपालिका, यो मेयर, उपमेयर, यो यिनीहरूभन्दा पनि तल राखेको हुँदाखेरि कतिपय अवस्थामा चाहिँ यो फिलिङ छ, कि हामी त माथिको हाम्रो पो अर्डर मान्ने, मैले त्यो रौतडा पनि पढेँ, त्यस्तो खालको फिलिङ गरेर चाहिँ मान्छेलाई म पो ठुलो हुँ त कहाँ ऊ भन्ने खालको फिलिङ छ। त्यो फिलिङले गर्दा गर्दा कहिलेकाहीँ यो समन्वयमा यता कता चाहिँ अलिकति असहज हो कि भन्ने जस्तो लाग्छ। सामान्यतया अब यो चाहिँ राजनीतिक दलहरूसँग पनि हामी चाहिँ विपद व्यवस्थापन लगायतहरूमा पनि समन्वयमा बस्छौँ, त्यति साह्रो हुँदैन। तर यो एउटा मर्यादाक्रम पनि एक खालको चाहिँ मर्यादाक्रम र अलिक केही पनि यो अधिकारका कटौतीले गर्दाखेरि पनि अलिकति अलि सहज चाहिँ छैन कि अलि भन्ने जस्तो चाहिँ फिल चाहिँ हुन्छ। खास गरी अब यो तीन तहको सरकार आएपछि नौलो पनि भएर पनि होला एक खालको, त्यो कारणले पनि अलिकति चाहिँ पहिलेको जस्तो चाहिँ छैन कि भन्ने खालको यो चाहिँ अनुभव र व्यवहारले पनि र कानुनले पनि त्यो खालको देखिन्छ। होइन, छन् र छ ठ्याक्कै चाहिँ अहिले मैले बिर्सेँ होइन। त्यो धेरै जिल्लामा जाँदाखेरि जस्तो म ताप्लेजुङमा हुँदाखेरि लोग्नेले स्वास्नीलाई नागरिकता नबनाइदिएको रहेछ क्या। नागरिकता नभएको हामी शिविरमा गयौँ, शिविरमा गएपछि चाहिँ त्यसलाई चाहिँ हामीसँग त सुरक्षाको सबै थियो, स्थानीयता पनि यसले चाहिँ बनाइदिएन भनेर आयो। ल भाइ भनेर पुलिसलाई लगाएर लिएर आएर चाहिँ नागरिकता बनाइदिएको छ। त्यो त अहिले पनि अहिले भर्खर यहीँ हाम्रो टेबलमा पनि आएको छ एकजना टमाटा भन्ने थर्की केटीले चाहिँ दलितसँग के अरे यो बालीसँग बिहा गरेर बाबुआमाले नागरिकतै नदिने भन्ने खालको यहाँ आएको छ क्या। अहिले भर्खरै हामी चाहिँ पुलिसलाई चिठी लेखेर ल्याउन खोज्दैछौँ, यो पनि एउटा भइसकेको छैन। तर ताप्लेजुङको केसमा मैले जुन भने त्यसरी चाहिँ नागरिकता बनाएको, त्यसमा मैले चाहिँ अरू पनि यस्तो नागरिकताकै केसमा चाहिँ हामीले गरेका छौँ। कतिपय अवस्थामा ती मुद्दाहरू चाहिँ प्रहरीबाट आउँदाखेरि चाहिँ नाबालकहरू पनि लिएर आएको हुन्छ क्या सार्वजनिक उसमा। त्यो देख्दैखेरि यो मान्छे कसरी होला भनेर तिनीहरूलाई सुरुमै ल यसलाई चाहिँ छोड्दै भाइ, तारीमा खोजेको बेला विद्यार्थी यहीँ म कैलालीमा आएर पनि यसलाई खोजेको बेला लिएर आउनु छोड्दै भनेर पनि छोडाएको छ। त्यस्तो चाहिँ मलाई लाग्यो त्यस्तो। अब यो कतिको ठिक हो बेठिक हो, तर मलाई चाहिँ त्यस्तो लागेको होइन। वास्तवमा म निजामतीमा फिट छुइनँ भन्ने मलाई लागेको थियो क्या। मैले चाहिँ सुरुमा चाहिँ म अब मेडिकल लाइनमा जान्छु भन्ने थियो सोचाइ। पछि चाहिँ मैले त्यो उता गइनँ, म चाहिँ ल पढेँ। ल पढेर आएपछि चाहिँ इन्डिपेन्डेन्ट पेसा गर्छु भनेर वकालत गर्छु भन्ने थियो। वकालत गर्दाखेरि पनि सिनियर मान्छेले चान्स दिँदो रहन्छन्। सबै साथीहरू जागिरमा गएपछि चाहिँ म चाहिँ निजामतीमै छिर्छु भन्दा पनि म बाध्यताले आएँ क्या। सबै साथीहरू निजामतीमा छिरेपछि म मात्रै लद्दु, म चाहिँ के छिरै नसक्ने त भन्ने फिल भएपछि अब वकालत पनि चाहिँ वास्तवमा नयाँ नयाँ आएर चल्नु रहन्छ है। सिनियरले चान्स नदिएपछि बाध्यात्मक अवस्थामा म यसो काठमाडौँतिर आएको थिएँ जागिर खाउँ भनेर, एक त्यत्तिकै मैले दिएर पास, सुब्बा चाहिँ मैले त्यत्तिकै पास गरिहालेँ होइन, मेहनतै खासै नगरिकन। त्यो भएपछि चाहिँ मेहनत गरेपछि पास हुन्छ भन्ने हो। त्यसो 2-2.5 वर्षमा मैले चाहिँ अफिसर पास गरेँ हो होइन, 51 सालमा सुब्बा र 53मा चाहिँ उसमा चाहिँ यो अफिसर प्रशासनको। म स्टार्टिङ चाहिँ मेरो न्याय सेवा हो, ल पढाए हो मैले। अनि त्यसरी मैले निजामती नै सेवा बनाउँछु भन्ने चाहिँ मेरो थिएन वास्तवमा। म इन्डिपेन्डेन्ट आफ्नै पेसा गर्छु भन्ने नै थियो। काठमाडौँ आएर पनि मैले ठुला वकिलहरूसँग जस्तै हरिहर दाहालहरू यिनीहरूसँग गएँ, उनीहरूले चाहिँ होइन यो छैन भन्ने खालको कुरा गरेँ क्या। अनि म बाध्यात्मक हिसाबले छिरेँ म निजामतीमा, दिएँ पास भइहालेँ, त्यो भएर आएँ। किनभने यसमा यो चाहिँ कसैको अन्डरमा बस्नुपर्छ, धेरै ऊ हुन्छ त्यो जागिरमा भने फुर्सद पाइँदैन, छुट्टी पाइँदैन भन्ने खालको थियो सुरुको स्टेजमा। पछि चाहिँ छिरिसकेपछि चाहिँ अब यो वास्तवमा चाहिँ ठुलो क्षेत्र रहेछ, यहाँ चाहिँ प्रशासन अझ भेग रहेछ, ठुलो रहेछ, जहाँ पनि यसको सम्भावना धेरै रहेछन्। राज्यको प्रतिनिधि अझै यो प्रमुख जिल्ला अधिकारी भएर आएपछि त एउटा राज्यले विश्वास गरेको राज्य सरकारको प्रतिनिधि, केन्द्रको प्रतिनिधि भन्नेदेखि लिएर हरेकसँग चाहिँ यसो यो जिल्लाको हिसाबले गर्दा चाहिँ पहिलो चाहिँ भनौँ न भेट गर्दा जोसुकै आयो भने पनि पहिलो खोज्ने भनेको सिडिओ हुँदो रहेछ। त्यो मानेमा चाहिँ यसमा छिरेपछि चाहिँ अब यो भित्र गरेर चाहिँ यो पद र हैसियतले गर्दाखेरि चाहिँ चाह्यो भने सेवा गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ सन्तुष्टै छु भनौँ न। यहाँ दुई तिन खालको मान्छे जस्तो देखेँ होइन, लगानी ब्याकग्राउन्ड जस्तो म हाम्रो पालामा जागिरको धेरै ठुलो चार्म थियो, प्रहरी भनौँ चाहे प्रशासनमा, सुब्बा खर्रा देख्दाखेरि पनि त्यसको सान अर्कै थियो। हामी केटाकेटी हुँदाखेरि देख्दा गाउँघरमा पनि एउटा पुलिसको हवलदार आयो भने पनि सबै थर्कमान हुन्थ्यो होइन, सबै चाहिँ कन्ट्रोल थियो। तर अहिले वास्तवमा दुई तिन थरी, एउटा बोर्डिङ पढ्ने भए, एउटा चाहिँ सामान्य गाउँघरका भए, एउटा होइन एउटा ठिकठिकै स्कुलमा पढ्ने, दुई तिन थरीका बोर्डिङमा पनि सामान्य बोर्डिङ र उच्च स्तरको स्कुलमा पनि सामान्य त्यो खालको भएको हुनाले शिक्षाको स्तर नै फरक फरक भएको हुनाले सोचाइ पनि फरक फरक छ, पारिवारिक व्यवहार पनि फरक फरक छ। उदाहरणको लागि मेरै छोरालाई अहिले मैले जाँदै भने पनि दिँदैन, एट्र्याक्सन छैन उसलाई।
बाहिर जान्छु भन्छ। यहाँ यो परिवेशै त्यस्तो छ, यहाँ राजनीतिक माहौल यस्तो छ कि गरी खाने भन्दा पनि यहाँ धेरै मान्छे चाहिँ राजनीतिमा हिँडेको छन् क्या। यहाँ केही गर्नेलाई प्रोटेक्सन हो भन्ने खालको छैन। अब त्यो खालको हिसाबले चाहिँ केटाकेटीहरूमा पनि त्यो एट्र्याक्सन चाहिँ छैन। अब यो सामान्य मध्यम यो सरकारी स्कुल पढेका मध्यमवर्गीय सामान्य मध्यमवर्गीय परिवारहरूको चाहिँ एउटा एट्र्याक्सन रोजगारीको थलो चाहिँ यो हो, अरूले गरेको भन्ने खालको एट्र्याक्सन छ। नभए चाहिँ त्यति धेरै चाहिँ ऊ देखिरहेको छैन मैले। त्यो पारिवारिक अवस्था, आफ्नो अवस्था, सम्पर्कको आधारमा चाहिँ मान्छेहरू चाहिँ बाँडिरहेको छन्। कोही विदेश जाने भए, कोही व्यापारमा जाने भए, कोही निजामती बाबा बाबारीकोहरूको हिसाबले सामान्य रूपमा भएको बेलामा आउने खालको त्यस्तो खालको देखाएको छु। तर पनि समग्रमा हेर्दाखेरि अब एउटा चाहिँ मान्छेको सोचाइ फरक फरक हुन्छ, उसलाई भित्र चाहिँ केबाट सेटिस्फाई दिन्छ त्यतातिर आकर्षण हुने रहेछ। सङ्गत प्रभाव होइन, देखासेखी विभिन्न कुराले गर्दाखेरि अब आउँछन् जस्तो मलाई लाग्छ। त्यस कारणले यहाँ एउटा ठुलो जमात अहिले पनि चाहिँ ठुलो रोजगारदाता चाहिँ सरकारै भएको हुनाले सरकारी जागिरमा अहिले पनि विज्ञापनहरू हेर्दाखेरि ठुलो चाहिँ रोजगारदाता सरकारै भएको हुनाले यतातिर एट्र्याक्सन छैन भन्ने चाहिँ छैन। अघि नै मैले भने जस्तै त्यो कुन लेभलको पढाइ हो, खर्चको हो, तर त्यो हिसाबले चाहिँ मान्छे चाहिँ कोही विदेश जाने, कोही चाहिँ यहीँ गर्ने, सरकारी एट्र्याक्सन भन्ने चाहिँ छ। चाँडो होइन, त्यो वास्तवमा ठिक होइन। मान्छेले अब सबै खालका उमेरका कर्मचारीहरू आउँछन्, त्यसमा चाँडो चाँडो सरा गऱ्यो भने पनि मान्छे आफै पनि दिगदारी हुन्छ, सरकारलाई पनि व्यवहार पर्छ। कार्य सम्पादनमा पनि अब उसले बुझेकै हुँदैन, एउटासँग अलि रिलेसन भइरहेको हुन्छ, अब यसरी जान्छु भन्ने हुन्छ होइन। अनि चाहिँ सदा हुँदाखेरि चाहिँ निश्चित रूपमा उसले खोजेको जस्तो त गर्न सक्दैन नि, भनेको लक्षित उद्देश्य प्राप्त गर्न सक्दैन उसले। म यसो गर्छु भन्ने खालको चाहिँ एउटा बनाएको हुन्छ नि। मिनिमम पनि एक वर्ष चाहिँ मान्छेले सुरुमा 2-3 महिना उसले बुझ्दैखेरि लाग्छ, त्यसो यसरी जान्छु भन्ने हुन्छ। सधैँ चाहिँ सर हुन्छ यो हुन्छ भन्ने चाहिँ सोद्धा सोध्दै गयो भने त उसले त्यो गर्न सक्दैन, सबै समय त त्यतैमा जान्छ उसको। होइन, राजनीतिक दल त अब यसै छ, दुई खालकै छन्। एउटा वैधानिक छ, एउटा वैधानिक तर बिचमा धम्काउने अवैधानिक पनि भनिहाल्न नमिल्ने होइन। अब मूलधारमा पनि आएका छन् होइन, कतिपय त्यो खालको जस्तो विप्लव भनौँ न, केही अगाडि वैधानिक बिचमा चाहिँ प्रतिबन्धित भयो, फेरि मूलधारमा आए होइन। त्यसै गतिविधि त्यो खालको दुई खालको राजनीतिक दलहरू पनि एउटा कोही जिम्मेवार छन्, कोही चाहिँ अब गैर जिम्मेवार त नभनौँ, अब चाहिँ मूलधारमा आएर चाहिँ आफ्नो जिम्मेवारी निर्वाह गर्ने सोचाइ चाहिँ फरक छ। कसैले चाहिँ अब दबाब दिएर चाहिँ काम गराउने भन्ने होला, कहिले होइन कानुन नियम पालन गरेर यसलाई चाहिँ बाटो देखाउने भन्ने होला। त्यो हिसाबले समग्रमा हुन त दल भनेकै विभिन्न विचारधारा चाहिँ लिएर अगाडि बढ्ने हो। एउटै दल हुनुपर्छ भने त एक दलले कम्युनिस्ट सिस्टम भइहाल्थ्यो होइन। दलको विविध विचारलाई सम्मान गरेर अगाडि, बहुलतालाई स्वीकार गरेर अगाडि बढ्ने हुँदाखेरि नै समाजको विकास हुने, विविधता फस्टाउने भन्ने कुरा हो। दलीय गतिविधि त अब दलीय गतिविधि दलको कारणले प्रतिस्पर्धात्मक नै हुन्छ उनीहरूको होइन। एउटा दलको ले राम्रो गर्यो भने त्योसित प्रतिस्पर्धा गर्न खोज्ने, उसका कमजोरीहरू खोट गरेर देखाएर जाने खालको एउटा छँदैछ। अर्को कुरा सरकारमा बसेका दलहरूको र नभएको मान्छेहरूको हेराइ पनि फरक हुन्छ, अरूले पनि हेर्ने दृष्टिकोण त्यही फरक हुन्छ। कोही सरकारमा छन् भने चाहिँ होइन हाम्रो यो सरकार छ, हामीले भनेको सुन्नुपर्छ, भन्नुपर्छ, मान्नुपर्छ भन्ने खालको पनि सोचाइ हुनसक्छ। अर्कोले चाहिँ अब हामीलाई पत्तै पर्छ यसले के सुन्ला भन्ने खालको पनि हुनसक्छ। समग्रमा प्रशासनले चाहिँ त्यसलाई चाहिँ न्युट्रलिटी भनौँ न, कसैको पनि पक्ष विपक्ष भनेर भन्दा पनि सही के हो भन्ने हिसाबले चाहिँ काम गर्नुपर्ने कर्तव्यमा चाहिँ कहिलेकाहीँ चाहिँ झकझकाउने जस्तो गरेको छैन हो कि भने जस्तो दलहरूले भान दिन्छन्, त्यस्तो फिल गर्छन् जस्तो लाग्छ मलाई। होइन, अब मैले भन्नुपर्ने केही छैन, तपाईँलाई पनि धन्यवाद दिन्छु। वास्तवमा मैले यो प्लान बनाएर आएको क्षेत्र चाहिँ होइन, म चाहिँ अब मेरो इच्छा म नबुझेको रहेछु, गाउँठाउँमा पढ्यो, त्यति अब ऊ खालको पनि भएन। बिस्तारतिर अब एउटा फिल्ड चाहिँ रहेछ, अब म यतातिर आएँ र आएकोमा पनि म त्यसो असन्तुष्ट चाहिँ हुने होइन, जे भए पनि जान्दै नजान्दै भए पनि यो सेक्टरमा आएँ। निजामती सेवामा एउटा सरकारको एउटा जिल्लाको चाहिँ एउटा चाहिँ नेतृत्व गर्ने अवसर पाएँ, सरकारको कर्मी रूपमा पनि काम गर्ने, सबैसँग विभिन्न जिल्लामा बस्दाखेरि चाहिँ उ गर्न पाएँ। यो चाहिँ एउटा निजामती सेवाले दिएको नै ठुलो अवसर हो। त्यस कारणले सरकारले विभिन्न अवसर दिएको छ, यसमा चाहिँ हामीले गुनासो गर्ने भन्दा पनि यसलाई सामञ्जस्य गरेर मिलाएर लानुपर्ने ठुलो कुरा छ। समस्या देखाउनु त जसले पनि जान्दो रहेछ, समस्या समाधान गर्नु चाहिँ ठुलो कुरा रहेछ भन्ने जस्तो मलाई लाग्छ। त्यस कारणले गुनासो भन्दा पनि यो चाहिँ अवसर पाएकोमा यो चाहिँ अब सरकार भनौँ न, सरकार राजनीतिक दल सबैलाई चाहिँ अब हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र एक्सपेक्टेसन सबैको पुरा हुँदैन, सबै जायज पनि हुँदैनन्। जायज एक्सपेक्टेसन र गर्न सक्ने एक्सपेक्टेसन पुरा गर्दै जानुपर्छ भन्ने नै मलाई लाग्छ। र यो क्षेत्र चाहिँ एउटा ठुलो फराकिलो क्षेत्र हो, गर्छु भन्नेलाई देखाउने ठाउँ पनि रहेछ भन्ने जस्तो देखिन्छ। हाम्रै साथीहरू पनि कतिपय उच्च ओहदामा मभन्दा माथि पनि सचिवहरू पनि भइसकेका, राजदूत पनि भइसकेका, एउटा त्यो हाँक्नेहरू पनि छन्। अब यो सबैको चाहिँ फरक फरक क्षमता र ऊ भएको हुनाले सबैले सबै त्यो अवसर एकैपल्ट भए पनि चाहिँ के भन्छ रिजल्ट चाहिँ एकै खालको दिन नसक्ने रहेछन्, भूमिकाहरू फरक फरकको कारणले। समग्रमा म सन्तुष्टै छु, यसो असन्तुष्ट हुनुपर्ने केही कारण छैन।